पहिलोचोटि फुटबल हुँदाखेरि 6 टिम थियो। जावलाखेलको दुईवटा टिम थियो, एउटा नर्थ शमशेरको टिम, अर्को टिम थियो, पब्लिकबाट एउटा थियो। त्यो पब्लिक त्रिचन्द्र कलेजको टोली चाहिँ सेमी फाइनलमा जावलाखेलको राणाहरूलाई हराउँदाखेरि त्यतिखेर विजय जुलुसको माहौल भयो। फाइनलमा चाहिँ राणाहरू एकपट्टि, त्यो राणाकालमा पनि मैले यो किन बताउन खोजेको भने यो थाहा पाउनुपर्छ, र पब्लिक एकपट्टि भयो है। यद्यपि जित्न चाहिँ त्यो जावलाखेलकै टिमले जित्यो। अहिलेको स्थिति के छ, हामी जब विद्यार्थी जीवनमा थियौँ खेलकुदमा लाग्ने मान्छे सेकेन्ड लेफ्टिनेन्ट वा इन्सपेक्टर तहको मान्छे हुन्थ्यो। आज म विभिन्न उसमा गएँ, तपाईँले लिस्ट हेर्नुभयो, बिजोग छ। आर्मीमा हेर्नुहोस्, पुलिसमा हेर्नुहोस्, हवलदारभन्दा माथिको पदको अहिलेको खेलाडी नै छैन। कुरो के भएछ भने
भनेको खेलाडीको हैसियत सरकारले राज्यले सिपाही र हलदारमै सीमित गरेको छ।
होइन, म यहाँ यो यही बताउँदैछु। यो रिजन के भएछ भने हिजो हुने खानेहरू खेलकुदमा बढी इन्भल्भ हुन्थे, आज हुँदाखानेहरू बढी खेलकुदमा इन्भल्भ भयो।
खेलकुदमा हुन्थे हो।
खेलाडीको अहिले उहाँले पनि कुरा गर्नुभयो, तपाईँ खेलाडी कहाँबाट छ भन्दा अहिले सबभन्दा बढी खेल्ने सुदूरपश्चिम र कर्णाली प्रदेशमा छ।